अगेन मेरो च्यानलमा स्वागत छ। र आज चाहिँ हामी प्याराडिसो जान लागेको। किन जान लागेको भने चाहिँ त्यहाँ कसको कन्सर्ट छ अरे, त्यो कन्सर्ट हेर्न जान लागेको हामी चाहिँ प्याराडिसोमा। प्याराडिसो कता छ भन्नुहुन्छ भने चाहिँ प्याराडिसो चाहिँ लेक साइडमा छ है। चट्ट लगाएर दिपिका दिदीसँग जान लाग्यो हामी चाहिँ। दिपिका दिदीले चाहिँ टिकट लिइसक्नु भयो अरे, त्यही भएर अब सिधै वहीँ गएर भेट्छौँ। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है त।
अगाडि पेड पार्किङ रहेछ, त्यहाँ जाऊँ।
Thank you.
अझै एउटा चाहियो क्या।
लगाइदेऊ त। रबेट खिच्नै पाइएन, थैत्ते। होइन, भयो, भयो। त्यहाँ देखाइदिनु मात्र हो क्या। हिँड, हिँड, हिँड। यो त्यो उसको स्ट्यान्ड हो क्या?
प्याराडिसो हो।
रोक्नै हेरौँ के रहेछ।
Thank you, thank you so much. धन्यवाद, thank you so much. We are the Inflame Man. हजुरहरूलाई हाम्रो पनि राम्रो लाग्यो भने प्लिज फलो गरिदिनु होला है, इन्स्टामा, everywhere. And that being said, this one for you all. Hope you guys enjoy. Take that with me.
कसैलाई माया गर्छु भने त्यो मान्छेको लागि संसार मात्र होइन, ब्रह्माण्ड दिन पनि तयार हुन्छु। मैले माया गर्ने मान्छेलाई उसको लागि आकाश मात्र होइन, आकाशको ताराहरू सबै सबै टिपेर दिन्छु जस्तो लाग्छ। यदि तपाईँले कसैलाई माया गर्नुहुन्छ भने उसलाई सानो सानो खुसी नै किन नहोस्, तर सबै सुम्पिन पनि तयार हुनुपर्छ। मैले माया गर्ने मान्छे ऊ त, उसको मन त मेरो लागि घर हो जस्तो लाग्छ, उसको मुटु मेरो लागि सहर हो जस्तो लाग्छ। उसको आँखा हेरेर म ऐना बनाउन चाहन्छु अनि उसलाई मैले मेरो जीवन बनाउन चाहन्छु। गाउनुहुन्छ? तिम्रो मन मेरो लागि घर हो, तिम्रो मुटु मेरो लागि सहर हो।
मायाहरू अमर रहन्छ। परिभाषित होस्, अपरिभाषित होस्, मेरो माया तिम्रो लागि आजलाई, भोलिलाई, जीवनसम्म अनि जीवनपछिसम्मको लागि। भ्रम नै होस् भनेको खुसी नै छु म। मेरो मनभित्रका मेरो सपनाभरि तिमी तिमी नै छौ। मेरो जीवनभरि तिमी, मेरो मृत्युसम्म तिमी पनि हुनेछौ। Thank you very much. हामी म्युजिसियनहरूको लागि तपाईँहरू त भगवान हो। तपाईँहरू सूर्य अनि हामी सूर्यमुखी हो। हामीलाई धेरैले सोध्नुहुन्छ तपाईँहरूले सनफ्लावर किन राख्नु भएको भनेर। किनभने हामी आफूलाई सनफ्लावर भनेर चिनाउन चाहन्छौँ अनि तपाईँहरूलाई सूर्य भनेर चिनाउन चाहन्छौँ। यदि सूर्य छ भने सनफ्लावर पनि, सूर्यमुखी पनि एकदम हाँसिरहेको छ, फक्रिरहेको छ। यदि सूर्य नै छैन भने उज्यालो छैन, उज्यालो छैन भने यो सूर्यमुखी पनि सधैँ निराशामा हुन्छ। जब तपाईँहरू हाम्रो जिन्दगीमा बिस्तारै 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 आउनुहुन्छ, हाम्रो जिन्दगी नै यति उज्यालो बन्छ कि तपाईँहरूलाई थाहा छैन कि तपाईँहरूको इम्पोर्टेन्स हाम्रो लाइफमा कति छ भनेर। Thank you very much Pokhara.
सोध्यो भने तेरो जिन्दगीमा सबैभन्दा इम्पोर्टेन्ट रिलेसनसिप के को छ भनेर भन्यो भने मैले मेरो साथीलाई देखाउँछु। सुसी, म मेरो साथीलाई देखाउँछु। अनि जिन्दगीमा कुनै पनि अवस्थामा आफूलाई केही कुरा पनि आएन, चाहे त्यो जिन्दगीको अन्तिम प्रश्न नै किन नहोस्, मैले मेरै साथीलाई हेरेर तँ आफै भन् भनेर भन्छु। यदि तपाईँ यहाँ आफ्नो साथीसँग आउनु भएको छ भने आफ्नो साथीलाई एकचोटि राम्रोसँग हेर्नुहोस् अनि तै हो मेरो साथी भनेर भन्नुहोस्। Are you guys ready to sing with me? Let's go! हामीले खै दुईवटा गीत गर्छ होला, होइन? गर्छ? गरिहाल्छ। The song is called Bidai. अनि आफूले चाहँदा चाहँदै पनि कुनै बेलामा आफ्नो माया गर्ने मान्छे छोडेर जानुपर्छ, किनभने हाम्रो जीवन नै यस्तै छ। त्यो बिदाईको बारेमा एउटा गीत लेखेको छु र यसको भिडियो चाँडै नै आउँदैछ। If you guys want to listen to it, if you guys want to capture it in the video, or त्यो भिडियो आइसकेपछि if you guys want to come and comment कि हामीले पोखरा प्याराडिजोमा सुनिसकेको गीत हो भनेर। This song is for all of you guys. Thank you very much.
होइन, त्यहाँ उभिँदा उभिँदा अलि उ भयो त ठिक हुन्छ। अहिलेसम्म थाहा थिएन मलाई त। एउटा नि सुन्न त सुनेको थिएँ, तर हो भन्ने थाहा थिएन। हजुर।